आदरणीय दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। प्रतिनिधि सभाको बैठक आज बस्दै यस्तो छ कार्यसूची। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई फोन किन गरी बालेन शाहले अतिथि बोलाएर अपमान गरेको भन्दै खगेन्द्र सुनारप्रति असन्तुष्ट बने रवि लामिछाने। यसबारेमा विशेष अपडेट आजको समाचारमा। पहिरोले मेची राजमार्गको राजदुवाली सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। देशभर मनसुनले कहाँ कहाँ के कस्तो क्षति पुर्यायो। ओली प्रचण्ड र माधव कुमार नेपाल आज एउटै मञ्चमा देखिँदै बाली सरकारले गरेका काम कारबाही 3 महिनामा के के हुन् आजको समाचारमा समावेश गर्नेछौँ। प्रधानमन्त्री महामन्त्रीमा रविले चाहेका विपिन कुमार आचार्य चर्को प्रतिस्पर्धामा मतदाता 2/3 कम, अन्तत रासोपा विभाजनतर्फ उन्मुख। सुदन गुरुङले चाले एक्सन, पक्राउ पर्ने नेताको नाम कुण्डली सार्वजनिक। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्न नहुने बताएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्ती समारोहमा हिजो बोल्दै भण्डारीले कुनै एक निर्वाचन परिणामले कम्युनिस्ट आन्दोलनको भविष्यबारे निलकोल गर्न नसक्ने उनको भनाइ छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूका सामु प्राथमिकता, कार्यशैली र जनसम्बन्धनलाई अझ प्रभावकारी बनाउने अवसर प्रदान गरेको छ। यस सन्देशलाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्न आवश्यक छ, उनले भनिन्। तर कुनै पनि एउटा निर्वाचन परिणामका आधारमा जनताको बहुदलीय जनवाद वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्न उचित हुँदैन। उनका अनुसार दीर्घकालीन ऐतिहासिक विकासक्रम, जनविश्वास र वैचारिक क्षमताका साथ समाज रूपान्तरणमा पुर्याएको योगदानका कारण राजनीतिक आन्दोलनको मूल्याङ्कन गरिनेछ। जनताले दिएको सन्देशलाई ग्रहण भने गर्नुपर्ने उनले स्पष्ट पारेका छन्। कम्युनिस्ट आन्दोलनले नीति तथा कार्यक्रमलाई समय अनुकूल बनाउनु पर्नेमा उनले जोड दिएका छन्। अब देश विकास गर्नको लागि कम्युनिस्ट बाहेक अरू कसैले पनि नसक्ने उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीले निर्वाचनमा धक्का खाए पनि समाप्त नभएको भन्दै फेरि उठेर प्रतिगमनलाई पराजित गर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले जननेता मदन भण्डारीले छोटो समयमै नेपाली कम्युनिस्ट आन्दोलनमा असाधारण योगदान दिएको बताएका छन्। उनको जीवनकाल छोटो रह्यो। छोटो समयमै उनले असाधारण काम गरेर इतिहासलाई प्रभावित पारे। ओलीले सोभियत सङ्घको विघटन र पूर्वी युरोपका समाजवादी शासन पतनपछि विश्वभर कम्युनिस्ट आन्दोलन सङ्कटमा परेको बेला मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवादको अवधारणा अगाडि सारिएको स्मरण गरेका छन्। त्यस्तो अवस्थामा हामीले जनताको बहुदलीय जनवादको प्रकाशमा एउटा बाटो लिएका छौँ। उनले नेकपा एमालेका नीति सही रहेको दावी गर्दै पार्टी कुनै विचार वा नीति परिवर्तन गर्न एकता एकीकरणको छलफलमा नरहेको स्पष्ट पारेका छन्। हाम्रा नीतिहरू बिल्कुल सही छन्। राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सबै क्षेत्रमा सही नीति निर्धारण गरेका छौँ। नेकपा एमाले अध्यक्ष ओलीले एमालेको गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली भएको उल्लेख गर्दै त्यसलाई नै समाजवादको व्यवहारिक स्वरूपका रूपमा व्याख्या गरेका छन्। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो, समाजवाद भनेको यही हो। उनले वर्तमान सरकार प्रतिगमनको उपज भएको आरोप लगाउँदै लोकतान्त्रिक र वामपन्थी शक्तिलाई कमजोर पार्ने उद्देश्यका साथ वैधानिक सरकार हटाइएको दावी समेत गरेका छन्। ओलीले एमाले विरुद्ध झुटा प्रचार, अफवाह र चरित्र हत्या गरेर जनतामा भ्रम सिर्जना गरिएको आरोप लगाए। हामीले देश बर्बाद पारेका होइनौँ, झुटा प्रचार गरेर हामीलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने काम गरियो। हामी अहिले लडेका छौँ तर मरेका छैनौँ। फेरि उठ्छौँ, प्रतिगमनकारी विरुद्ध सडकमा लड्छौँ र पराजित गर्छौँ। हाम्रो विजय अवश्य भावी छ। उनले वर्तमान सरकारले संविधान विपरीत अध्यादेश ल्याएको, श्रम अधिकार कमजोर बनाएको तथा राष्ट्रिय हित विपरीत गतिविधि गरेको आरोप लगाउँदै लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई प्रतिगमन विरुद्ध एकजुट हुन आग्रह गरेका छन्। कुनै पनि हालतमा प्रतिगमनहरूलाई देशमा रहन नदिने उनले चेतावनी समेत दिएका छन्। जसले गर्दा यतिखेर केपी शर्मा ओली बाली सरकारप्रति निकै आक्रामक देखेका छन्। साथै उनले सीमा विवादको विषय पनि कोट्याएका छन्। बालीले दिएको अभिव्यक्तिको उनले खण्डन गरेका छन्। ओलीले प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा बैठकको रोस्टमबाट दिएको अभिव्यक्ति चितवनबाट खण्डन नभएको बताएका छन्। प्रधानमन्त्री बालेन शाहले सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रममा नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति पुष्टि गर्न नेकपा एमाले सहित प्रतिपक्षी दलहरूले आग्रह गरेका छन् भने पुष्टि नभई अभिव्यक्ति रेकर्डबाट हटाउन माग समेत गरिराखेका छन्। यसबीच रासोपाले चितवनमा प्रथम महाधिवेशन गरेको थियो। त्यसक्रममा वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहले सीमाबारे पनि बोलेका थिए। प्रधानमन्त्रीले रासोपा महाधिवेशनमा बोलेपछि कतिपयले संसदमा दिएको अभिव्यक्ति खण्डित भएको व्याख्या गरेको भन्दै ओलीले प्रधानमन्त्रीको सीमाबारे अभिव्यक्ति खण्डन नभएको र त्यो खण्डन बालेनले रोस्टमबाटै दिनुपर्ने उनको भनाइरहेको छ। त्यसैगरी यता भने पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले हतारमा पार्टी एकता गर्ने पक्षमा आफूहरू नरहेको बताए। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा हिजो मदन भण्डारी फाउन्डेसनले आइतबार राष्ट्रिय सभा गृहमा आयोजना गरेको गोष्ठीमा उनले बिना समीक्षा हतारमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने अवस्था नआओस् भन्नेमा सतर्क रहनुपर्नेमा जोड दिएका छन्। हामी आफूले आत्मसमीक्षा गर्ने कुरालाई प्राथमिकता दिनुपर्दछ। राष्ट्रियतामा आएको चुनौतीको सामना गर्न हामी मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा ढिला नगरियो, सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। उनले राष्ट्रिय स्वाधीनताका पक्षमा निरङ्कुशता, फासिज्म र वैदेशिक दबावका विरुद्ध जति सक्दो छिटो वामपन्थी र देशभक्तहरू एकजुट हुनुपर्ने उनले जोड दिएका छन्। प्रचण्डले संसद, सडक, चुनाव जता एकता गर्न सकिन्छ त्यस ठाउँमा सहकार्य तुरुन्तै गरिहाल्नुपर्ने बेला आइसकेको उनको भनाइ छ। किनकि यतिखेर प्रतिगमनकारीहरूले देशलाई ठूलो भड्खालोमा हाल्न थालेको भन्दै छिटोभन्दा छिटो वामपन्थीहरू एकजुट नभएसम्म देश बर्बादतर्फ जान थालेको उनले दावी समेत गरेका छन्। साथै मदन भण्डारीको जन्म जयन्तीको अवसरमा पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पनि नेताहरूले गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा बोल्ने क्रममा नेता खनालले इतिहासले र जनताले मागे अनुरूप अगाडि बढ्न सक्यौँ कि सकेनौँ भनेर आत्मसमीक्षा गर्ने बेला भएको उनको भनाइ छ। 8 वर्ष अघि मात्रै जनताले झन्डै 2/3 बहुमत दिएका होइनन्। 177 सिट वामपन्थीले ल्याएको थियो। राष्ट्रिय सभा हाम्रै थियो। मधेस बाहेक प्रदेश सभा पनि हाम्रै थियो। तल पालिकाहरूमा 60% भन्दा बढी हाम्रै थियो। 10 लाख भन्दा बढी पार्टी सदस्य थियो। 8 वर्ष पनि नपुग्दै हामी कहाँ थियौँ, कहाँ पुगेका छौँ। त्यसो गर्दा कसैले टाउको तात्छ भने हिउँ ल्याएर थाप्लोमा राख्न पनि उनले सुझाव दिएका छन्। टाउको धेरै तातेको छ भने देशको 15% भूभागमा हिउँ जम्छ, त्यहाँ 1 किलो हिउँ ल्याएर थाप्लोमा राखौँ अनि सोचौँ के कारणले गर्दा हामीले पराजय भोग्नु पर्यो, हामीले किन कृषि क्रान्ति गर्न सकेनौँ, भूमि सुधार गर्न किन सकेनौँ, 2/3 आउँदा पनि नभए के हुन सक्छ त। त्यसो हुनाले हामी भित्र संस्कृति भएन कि, पद्धति भएन कि, दृष्टिकोण भएन कि, के कारणले भएन? पार्टीसँग त यी सबै कुरा थिए नि। उनले समाजवादी क्रान्ति र रूपान्तरणको काममा ठिक ढङ्गले अगाडि बढेको खण्डमा र सही कार्यदिशा नीति सिद्धान्त लिएर अगाडि बढ्न सक्दा र वैज्ञानिक समाजवादको लक्ष्य लिएर सारा कम्युनिस्टलाई एक गर्न सकेको खण्डमा मात्रै मदन भण्डारीप्रति सच्चा सम्मान हुने झलनाथ खनालले बताएका छन्। तुरुन्तै अब वाम एकता गर्नुको विकल्प नभएको भने तत्कालै अब वाम एकता गर्नुपर्ने उनले बताइरहेका छन् र देश अब पश्चिमा शक्तिहरूको हातमा छिटै जाने भएकाले पनि वाम एकता गरेर छिटो सरकार विरुद्ध प्रतिवादमा उत्रिनुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री स्वर्णिम वाग्लेले भारत र चीनबाट लिने ऋण सहयोग विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क एडिबीले दिने ऋणभन्दा महँगो हुने गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा मन्त्री स्वर्णिम वाग्लेले यसरी आउने ऋणमा पनि साधन स्रोत र विशेषज्ञता लिनुपर्ने शर्त हुने उनको भनाइ छ। भारत र चीनबाट लिने ऋण सहयोग विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कभन्दा महँगो हुने गरेको छ। तिनमाथि देशको साधन स्रोत र विशेषज्ञता लिनुपर्छ भन्ने शर्त जोडिएर आउने गर्दछ। वाग्लेले भने जापानको पनि त्यस्तै छ, किनकि द्विपक्षीय ऋण उनीहरूको करदाताले दिएको पैसा यहाँ नेपालमा उपयोग हुने हो। ऋण दिँदै गर्दा उनीहरूको देशको हितमा हुने शर्त गाँसेर दिने परिपाटी 70 वर्षदेखि चल्दै आएको छ। उनी चैत्र 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सम्हाल्दा 30 खर्बको ऋणको दायित्व पनि पाएको उल्लेख गरेका छन्। चैत्र 22 गते राजकाज अगाडि बढाउनु अघि 30 वर्ष 30 खर्बको बिल बुझाएको थियो। ऋणको भारी बुझाइएको थियो, त्यो हामीले लिएको होइन, राज्यले र अघिल्ला सरकारले लिएको हो। वाग्लेले भने 10 वर्षमा 25%बाट 43% पुर्याइएको छ। कोभिडको समयमा त्यो 10 वर्षको सरकारमा थियो, को प्रधानमन्त्री थियो, यो त छर्लङ्गै थियो, यसको छुट्टै प्राज्ञिक अनुसन्धान हुनुपर्छ। उनले 7 खर्ब ऋण पुगे पनि डेट र डिपिजी रेसियो नबढाउने बताएका छन्। उनले वर्तमान सरकारको ध्यान आन्तरिक राजस्व बढाउनेमा सोझिएको स्पष्ट पारे। पञ्चायतमा 43% ऋण थियो। 2032 सालमा डेट टु GDP ratio 2% थियो। राजा वीरेन्द्रले सत्ता सम्हाल्दा हातमा लिँदा 2% थियो। एसियाली मापदण्ड र विकासको मूल फुटाउने नाममा 43% पुर्याइयो। त्यसको पनि छुट्टै सोधखोज हुनुपर्छ। अर्थमन्त्रीले ऋण पाउने लिखित प्रतिबद्धतापछि मात्रै बजेटमा कति ऋण।